नमस्कार दर्शकवृन्द, यतिखेर हामीसँग रास्वपाका प्रभावशाली नेता सङ्घीय प्रतिनिधि सभा सांसद गणेश पराजुली हुनुहुन्छ। उहाँसँग हामी समसामयिक राजनीतिका विषयमा कुरा गर्दैछौँ र त्यसमा पनि विशेष गरेर साइबर ब्युरोमा रास्वपाले मुद्दा दायर गरेको छ, त्यो किन गरेको हो एउटा यो विषय रहन्छ भने अर्को रूपन्देही 3 का रास्वपा उम्मेद्वार लेखजङ थापाको विषयमा सामाजिक सञ्जालमा निकै धेरै पक्ष र विपक्षमा चर्चा परिचर्चा भइराखेका छन्। यो विषयमा पनि हामी उहाँसँग जिज्ञासा राख्दैछौँ। मानिसज्यू नमस्कार, स्वागत गरेँ।
धन्यवाद यहाँलाई।
के विषय हो तपाईँहरूका उपसभापति डाक्टर स्वर्णिम वाग्ले माथि अट्याक भयो भन्ने कुरा चाहिँ नि सुन्नमा आयो, के विषय हो, किन साइबर ब्युरोसम्म पुग्नुभयो तपाईँहरू?
पछिल्लो दिन सोसियल मिडियामा डिप फेक मार्फत केही फ्रड गरिएको डाक्टर स्वर्णिम वाग्लेको उपसभापतिज्यूको भोइस जेनेरेट गरेर फेक कुराहरू बनाएर प्रचार प्रसार गरिएको भन्ने कुरा गर्यो, जसले चरित्र हत्या मात्र होइन राष्ट्रियतामाथि पनि प्रश्न उठ्ने गरी जुन अपव्याख्या हुने गरी गरियो भन्ने पाटोमा चाहिँ त्यो साइबर अपराध गरिएको भन्ने कुरा छ।
नेपाल भारत सम्बन्धको विषयलाई लिएर
सो प्रक्रियालाई जोडेर यो चाहिँ कानुनी निवारणको पाटो हो र यसमा हामीले कानुनको उपयोग गर्नुपर्छ भन्ने पाटो बुझाइ भएको हुँदाखेरि साइबर ब्युरोमा त्यो अपराधसँग जोडिएको विषयको अनुसन्धान गरियोस् भनेर निवेदन दिएको हुनुपर्छ मेरो बुझाइमा। त्यही नै विषय हो योसँग जोडिएको विषय चाहिँ।
त्यही नै विषय हो भनेको नेपाल भारत सम्बन्धको विषयमा पनि नेपाललाई भारतको एउटा प्रान्त बनाउन सकिन्छ भनेको विषय इत्यादि इत्यादि, यो जे जस्ता
होइन, त्यसो पनि नहुन सक्छ। तर मैले सानो क्लिप सुन्दै गर्दाखेरि त्यहाँ उहाँको फेक आवाज उपयोग गरेर उहाँको सम्भवतः यो रास्वपाको सक्रिय राजनीतिमा जोडिनुभन्दा अगाडि नै उहाँको भारत भ्रमणमा रहँदै गर्दाखेरि भारतका प्रधानमन्त्री नरेन्द्र मोदीसँगको हात मिलाइरहेको फोटोमा त्यसपछि फ्रड जेनेरेट गरिएको भोइस राखेर राष्ट्रियतामाथि प्रश्न उठ्ने गरी केही अपव्याख्या गरेर प्रचार प्रसार गरिएको छ, दुराशयपूर्ण आशयले प्रचार प्रसार गरिएको छ।
नरेन्द्र
त्यो चाहिँ कानुनी दण्डनीय अपराध हो, त्यसो गर्न पाइँदैन। यो चरित्र हत्या मात्र होइन, राष्ट्रियतामाथि पनि खेलवाड गर्ने प्रयास गरिएको छ र राष्ट्रसभामाथि यो हमला गर्दै गर्दाखेरि न्यूनतम कानुनका ती पाटा पनि नबुझ्नेहरूले गरेका त्यो विषयमा चाहिँ कानुनले सबक सिकाउनुपर्छ भन्ने पाटोबाट यो उजुरी हुनुपर्छ। र
भनेको सबक सिकाउन सकिन्छ जस्तो लागेको छ अब।
यो यसो हो, यो देशमा कानुन रास्वपालाई मात्र लाग्दैन होला नि त, प्रत्येक नागरिकलाई उत्तिकै लाग्छ होला नि त, होइन र? र साइबर कानुन त सबै नागरिकलाई उत्तिकै लगाउने होला नि त, सरकार पक्षका भए पनि सरकार विपक्षका भए पनि गलत नियतले गर्ने आम नागरिक रहेछन् भने पनि सबैलाई समान रूपमा कानुनको उपयोग गरौँ न।
तर मान्यज्यू, तपाईँले जुन ठ्याक्क अर्को प्रश्नमा मलाई चाहिँ नि ठ्याक्क जान सहज बनाइदिनु भयो, रास्वपाका लागि मात्रै कानुन होइन होला, तर कतिपयले अहिले के भन्न थालेका छन् भने रास्वपाका लागि छुट्टै ऐन कानुन संविधान ल्याउनु पर्ने हो कि क्या हो, छुट्टै व्यवस्था गर्नु, छुट्टै प्रबन्ध गर्नुपर्ने, यो देशको कानुन ऐन केही पनि लाग्दैन क्या हो भनेर भनिरहेका छन् तपाईँहरूको रूपन्देही 3 का उम्मेदवारको विषयलाई लिएर। त्यो फेरि उहाँले प्रमाण त दिनुभयो, कान्छी श्रीमतीको डिभोर्सको चाहिँ दिनुभएको रहेछ। अनि यो विषयलाई लिएर चाहिँ ठ्याक्क तपाईँहरूमाथि उल्टो आरोप छ।
यति महत्त्वपूर्ण विषय, विशेष गरी उम्मेदवार चयन प्रक्रियामा रास्वपाले तय गरेको मापदण्ड र यो प्रक्रियालाई चाहिँ तपाईँहरूले ओझेलमा पारेर एउटा व्यक्तिको व्यक्तिगत जीवनसँग जोडिएका विषयलाई यति धेरै उछाल्दै गर्दाखेरि कति न्याय हुन्छ समाजलाई भन्ने पाटो आम सञ्चार माध्यमले हेरिदिनुपर्छ।
लोकतान्त्रिक छ, पुरै लोकतान्त्रिक।
जहाँसम्म कोही पनि कानुन त दण्डनीय अपराधको भागीदार हुन्छ भने ऊ कानुनबाट बस्नु हुँदैन, बस्न पाउँदैन।
फेरि कानुन त कानुन हो, सबैका लागि हो, सबैका लागि हो।
कानुन त कानुन हो, नो डाउट, नो डाउट, तर उसको आफ्नो व्यक्तिगत जीवन हुँदैन र नागरिकको आफ्नो व्यक्तिगत जीवन हुँदैनन् र त्यो व्यक्तिगत जीवन जिउँदै गर्दाखेरि उसले कुनै पनि,
तर सामाजिक र कानुनी बन्धनहरू पनि हुन्छन्, त्यसलाई चाहिँ परिपालना गर्नु सबैको दायित्व हो।
त्यही त म भन्दैछु त, सम्भवतः उहाँको दुईटा विवाहको विषयलाई उठाएर जति प्रश्न उठाइएको छ, दुईटै श्रीमतीसँगै राखिराखेको र यो पछिल्लो कानुन पछिको विवाह भएको भए बहुविवाहमा जेल जानु पर्नेसम्मको यो कानुन छँदैछ हामीसँग। त्यो कानुन बन्नुभन्दा अगाडि यो अभ्यास थियो रहेछ, उहाँको विवाह भएको रहेछ भने यो समाजले स्वीकारेको अवस्था हुनसक्थ्यो, किनकि विशेष परिस्थितिमा भएको हुनसक्थ्यो। त्यसमा पनि उहाँको कसैकोबाट उजुरी थियो भने त उजुरी अन्तर्गत कारवाही भएको हुनुपर्थ्यो। उजुरी भएको छैन र फरार रहेछ भने उनीहरूलाई कारवाही हुन्छ। र अहिले पनि उहाँ कानुन त दण्डनीय त्यो अपराधको भागीदार हुनुहुन्छ भने उहाँलाई कानुनी कारवाही हुन्छ।
तर कानुन
तर मेरो प्रश्न चाहिँ के हो भनेदेखि राष्ट्रिय स्वतन्त्र पार्टीले 9 जना उम्मेदवारहरूबाट चयन प्रक्रिया मार्फत जुन मापदण्ड उपयोग गरेर जहाँ भ्रष्टाचारको बिउ भनेको टिकट वितरण प्रक्रियामै रोकिन्थ्यो र ठुला दलले त सबैभन्दा धेरै पैसा त्यो उठाउने प्रक्रिया नै टिकट बिक्री गरेर गरेको हुँदै गर्दाखेरि सबैभन्दा ठुलो भ्रष्टाचारको बिउ त्यहाँ रोपिने प्रक्रियाको अन्त्य गरिदिएको छ रास्वपाले।
हो, ठिक हो,
हेर्नुहोस् त, यही प्रक्रियालाई अवलम्बन गरेर यसले राप्रपाले यो अभ्यास सुरु गरिसकेको छ।
ठिक हो, यो प्रशंसनीय छ तपाईँहरूको।
अब भोलि अरू राजनीतिक दललाई दबाब मात्र हो र जनताले उसका ती दलका सदस्यले पनि सोध्ला नि त, हाम्रो पार्टीमा पनि त टिकट वितरण प्रक्रियामा कम्तीमा यो प्रक्रिया किन अवलम्बन गर्न सकिँदैन, पारदर्शिता किन गर्न सकिँदैन भनेर प्रश्न सोध्छ नि त अब जनताले।
दबाब हुन्छ, दबाब हुन्छ, पारदर्शिता होस् न।
हामीले गरेको प्रयास त्यो पो हो त, त्यो पार्टीलाई ओझेलमा पार्ने गरी। अनि त्यसपछि पनि फेरि रूपन्देहीको निर्वाचनको लागि रास्वपाबाट राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट तय गरेका उम्मेदवार साँच्चै सशक्त हुँदै गर्दाखेरि यति धेरै प्रोपोगान्डा लगाउनुपर्छ
प्रोपोगान्डै हो यो।
होइन, यति धेरै आक्रमण गर्नुपर्छ?
तर जहाँसम्म तपाईँले भन्नुभयो कानुनहरू भूत प्रभावी हुँदैन, भविष्य प्रभावी हुने हो होइन?
हेर्नुहोस् न, केही छैन, केही छैन।
तर 75मा आएको एउटा होला, त्योभन्दा पहिला पनि दुईटा विवाहको चाहिँ व्यवस्था चाहिँ रहेनछ।
मैले भने त अघि नै, मैले भने त यहाँनिर डाक्टर थापालाई, थापा हो नि होइन, डाक्टर थापालाई उहाँ कानुन त दण्डनीय अपराधको भागीदार हुनुहुन्छ भने उहाँलाई कानुनले त कारवाही गर्न पाउँदैन भनेर रास्वपाले भनेको छैन नि त, छैन नि त।
थाहा पाऊ, थाहा पाऊ। अहिले त कानुन लागु, अहिले त दण्डनीय अवस्थामा हुनुहुन्न उहाँ।
अनि अब जब छैन भने एउटा नागरिक जिउँदै गर्दाखेरि, जीवन जिउँदै गर्दाखेरि उसले सबै प्रक्रिया पार गरेर झेल्नुपर्छ, सबै झेलेर जिउँदै जिउँदै गर्दाखेरि यहाँसम्म आइपुग्दै गर्दाखेरि अहिले यतिखेर ऊ कानुनी दण्डनीय अपराधको भागीदार छैन भने अब त्यो प्रश्न उठाइराख्दै गर्दाखेरि न्याय कति हुन्छ त समाजलाई?
अलिकति प्रश्न उठेको छ यो हिसाबले अलिकति सामाजिक दबाब पनि हुन्छ। प्रश्न मात्रै उठेको छैन, तपाईँहरूका दलका नेताहरू, तपाईँको त्यसमा छ छैन मलाई थाहा भएन, 14, 13, 14जना कतिको कसको डबल विवाह, कसको के मान्यता, के बुझाइ भन्ने लगायतका कुराहरू अहिले भाइरल भइरहेको अवस्था छ। भनेपछि त्यसले यता नै असर पार्यो। केही विकल्प सोच्नेतिर चाहिँ जानुभएको छ छैन कि जे छनौट गरियो त्यो ठिक छ भन्ने हो?
म एउटा नेपालको सामाजिक अवस्थाको एउटा चरित्रको म यहाँलाई थोरै थोरै उजागर गर्न चाहन्छु।
हुन्छ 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 हुन्छ।
आज बिहान म बीपीको आत्मवृत्तान्त म बेसी सुन्ने गर्छु, त्यो अरू काम गर्दै गर्दा सुन्ने गर्छु र उहाँको दुईजना आमा, उहाँको बुबाले पनि दुईजना आमा विवाह गरेको हुनसक्छ, यही हो नि होइन?
अडियो छ क्या?
यो मैले सुनेँ। अरे अनि यो चाहिँ नेपाली समाजमा एक किसिमको तत्कालीन अवस्थामा परिस्थिति अनुसार यो आम अवस्था पनि हुनसक्छ।
त्यो बेला त मर्दकी चारवटी भन्ने ऊ नै थियो,
जसरी होइन, त्यसो होइन, परिस्थितिजन्य अवस्था सिर्जना हुँदै गर्दा त्यस्तो अवस्था हुनसक्छ। अब यसो भन्दै गर्दाखेरि जति पनि विवाह गर्न पाइन्छ भनेर भन्दै गर्दा त्यतिखेर थियो होला, तर आज त पाइँदैन त। नेपालको कानुनले एकभन्दा बेसी विवाह गर्न पाउँदैन भने अरू डिभोर्स भइसकेपछि कानुनी प्रक्रिया टुङ्गाइसकेपछि फेरि अर्को विवाह गर्न त रोक्दैन नेपालको कानुनले।
पाइँदैन, दिँदैन अहिले।
भने यो
होइन होइन, उहाँले बिहे गरेपछि डिभोर्स गर्नुभयो हो, बिहे गर्नु पूर्व चाहिँ होइन।
र त यो कुरा आज गरेको हो, पछिल्लो कानुन बनिसकेपछि गरेको हो कि त्योभन्दा अगाडि गरेको हो त भन्ने पाटो पनि हेरिन्छ होला।
पहिलो पहिलो
र उनले पनि त्यो विवाह गर्दै गर्दाखेरि यो मोजमस्तीको लागि गरेको त विषय त होइन, उसको परिवार पारिवारिक जीवन व्यवस्थापनको लागि गरेको होला, उसले गर्न नपाउने भन्ने कुरा त पक्कै होइन होला नि त।
होइन होइन, तर प्रक्रिया पुर्याउनु पर्यो भन्ने कुरा हो, प्रक्रिया पुर्याउनु पर्यो भन्ने हो।
र यो प्रश्न जसरी होइन, यो प्रश्न जसरी उठाइँदैछ र त यो प्रक्रिया मैले फेरि पनि भने कानुन कहाँ मिच्यो त यो मान्छेले? र अब आज उसलाई कारवाही कहाँ गर्न सकिन्छ त?
खासमा भएको यसो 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 बुझ्दाखेरि मानिज्यू म गलत हुन सक्छु, तर भएको चाहिँ के रहेछ भने नाउपाले उहाँलाई समानुपातिकमा राखेको छ। अब समानुपातिकमा प्रश्न उठ्छ, यद्यपि अलि पछाडि भएको छ उहाँको त्यो डिभोर्स चाहिँ। अनि त्यसपछि उहाँले चाहिँ नि डिभोर्सको प्रोसेस अगाडि चालेको जस्तो देखिन्छ, तर जेठी श्रीमतीलाई गर्नु भएन कि डिभोर्स चाहिँ कान्छीलाई चाहिँ गर्नुभयो क्या, 9 वर्षपछि, विवाहको 9 वर्षपछि।
होइन, यो कसरी भन्नुभयो तपाईँहरूले? होइन, त्यसले कानुन त उसलाई फेरि दण्डनीय अपराधको भागीदार बनाउँछ।
अहिले त बनाउँदैन।
त्यसो भए प्रश्न कहाँ उठ्यो त? मलाई अझै पनि थाहा छैन, उहाँको डिभोर्स कोसँग भएको भन्ने कुरा, किनकि यो नितान्त उहाँको व्यक्तिगत जीवन हो। र पहिलो कुरा चाहिँ आम नेपाली जनताले के हेरिदिनुपर्छ भने, सुन्नुहोस् न, तर सार्वजनिक जीवनमा सुन्नुहोस् न, सार्वजनिक जीवनमा को आएको हो?
नै सार्वजनिक जीवनमा आइसकेकाहरूको व्यक्तिगत जीवन रहँदैन, तपाईँको व्यक्तिगत रहँदैन केही पनि।
यहाँ सार्वजनिक जीवनमा गणेश पराजुली आएको, गणेश पराजुलीको छोरा, उसको श्रीमती, उसको बुवा त आएको होइन नि त, भनेको उसको आफ्नो मानवाधिकार त छ नि त।
प्रश्न उहाँमाथि
अब मेरो प्रश्न पनि यहाँ हो, तपाईँहरूलाई आम संसार जगतलाई मेरो प्रश्न के हो भने उहाँकी श्रीमती, उहाँको बच्चा, उहाँको परिवारको मानव अधिकार हुँदैन र उहाँहरूको व्यक्तिगत जीवन हुँदैन भने उहाँलाई जबरजस्ती ल्याएर खुल्याउने काम गरिँदै गर्दाखेरि समाजमा कस्तो स्थिति हामी बसाल्ने प्रयास गर्दैछौँ।
हुन्छ।
र जहाँसम्म तपाईँले राष्ट्रिय स्वतन्त्र पार्टीका सँग जोडिएका नेताहरूको बहुविवाहको अथवा एकभन्दा बेसी विवाहको कुरा यहाँले गर्नुभयो, अब म तपाईँलाई प्रश्न गर्न चाहन्छु, जसले यो प्रश्न उठाउनु भएको छ, यही सदनमा रहेका 275 जना सांसदको पारिवारिक अवस्था तपाईँले हेर्नुभएको छ भनेको म के तपाईँलाई चित्रण गर्न चाहँदैछु भने नेपालको सामाजिक अवस्थाको, सामाजिक परिस्थितिको अवस्थाको कुरा चाहिँ भुल्नु हुँदैन यहाँहरूले।
अहिले सामाजिक सबैको न्यारो
र त्यो व्यक्तिगत जीवन जिउने पाटोलाई यसरी उछालेर कसैलाई समाजमा जिउन जिउन निकै अप्ठ्यारो अवस्था सिर्जना गर्दै गर्दाखेरि यो उहाँहरूको मानव अधिकार हननको पाटोमा, उहाँहरूको जिउने अधिकारको हननको पाटोमा गरिएको यो अपराधको भागीदार चाहिँ को हुने त भन्नुहोस् त? डाक्टर थापा व्यक्तिगत रूपमा, मैले फेरि पनि दोहोऱ्याएँ, डाक्टर थापा व्यक्तिगत रूपमा सार्वजनिक जीवनमा आउँदै गर्दाखेरि उसको नामसँग जोडिएका सबै विषय सार्वजनिक हुन्छन्, तर उसको परिवारसँग जोडिएका, उसको श्रीमती, उसको बच्चा, उसको बुवा, उसको आमालाई पनि हामीले यो अप्ठ्यारो अवस्था सिर्जना गर्दै गर्दाखेरि उहाँहरूको आफ्नो व्यक्तिगत अधिकार हुँदैन।
उहाँ प्रश्नबाट बाहिर हुनुहुन्न। हुन्छ,
अनि यो पाटोको सम्मान चाहिँ कसले गरिदिने त?
मैले विकल्पतिर चाहिँ नि केही सोच्नु भएको छ भन्ने कुरा सोधेँ।
भनेको कुन चाहिँ विषयको विकल्प?
भनेको उम्मेदवार जस्तो तपाईँहरूले निर्वाचन आयोगमा त ठ्याक्क त्यो गरिसक्नु भएको छैन।
यसो हो नि त, राष्ट्रिय स्वतन्त्र पार्टीले सबैभन्दा सशक्त उम्मेदवार चयन गर्ने प्रक्रियाबाट टुङ्ग्याएको उम्मेदवारलाई बजारमा अथवा बजारमा डरकै कारण प्रोपोगान्डा क्रिएट गरेर उहाँ, मैले फेरि भने, कानुन त उहाँ कहीँ पनि चुक्नु भएको छैन र कानुन त दण्डनीय अपराधको भागीदार हुनुहुन्न भने उहाँ उम्मेदवार बन्न योग्य भनेर नेपालको कानुनले भन्छ भने उहाँको विषयमा फेरि सोच्नुपर्ने विषय किन आयो? राष्ट्रिय स्वतन्त्र पार्टीले कसरी प्रश्न उठाएकै कारणले परिवर्तन गरिदिनु पर्ने हो र?
भनेको सामाजिक सञ्जालमा जुन प्रश्न उठिरहेको छ, मिडियामा जुन प्रश्न उठिरहेको छ, यसले रास्वपालाई झुकाउन सक्दैन
होइन, यहाँ यसलाई रास्वपालाई झुकाउने अथवा रास्वपालाई नझुकाउने भन्ने प्रश्नै उठ्दैन। यो प्रश्न उठ्नुको होइन, यो प्रश्न उठाउनु कति जायज हो र कति नाजायज हो भन्दै गर्दाखेरि मैले फेरि पनि सोधेँ, डाक्टर थापा बाहेक उहाँको परिवारको आफ्नो व्यक्तिगत जीवन छैन र?
अथवा निर्णय परिवर्तन गर्न दबाब सिर्जना गर्न सक्दैन।
यो प्रश्नको जवाब कसले दिने?
नै नै नै, म त्यो अन्तै गयो।
अब कुरा रह्यो, फेरि पनि मैले भने, म आज यही सम्मानित सदनमा छिर्दै गर्दाखेरि नेपाली काङ्ग्रेसका निकै महत्त्वपूर्ण सांसद माननीयज्यूहरूले डाक्टर थापा जतिको मान्छे तपाईँले उम्मेदवार साँच्चै उठाउँदै गर्दाखेरि हामीले पनि गौरव गरेका छौँ भनेर उहाँले साँच्चै अन्तर्मनदेखि भन्नुभएको छ क्या।
निर्णय फेरबदलको गुन्जाइस छ छैन भन्ने कुरा हो क्या मूलभूत रूपमा। हो, उहाँ विज्ञ हो, विशेषज्ञ हो, त्यसमा त शङ्कै भएन।
र केही नेताजीहरूले त त्यो डर पनि प्रकट गर्नुभएको छ। भनेको यो राजनीतिक लडाइँ हो नि त, यो वैधानिक लडाइँ हो नि त।
ए के टिक्न गाह्रो हुन्छ भन्ने लाग्यो अरे।
भने राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा मानक स्थापना गरेर चुनावी प्रक्रियाबाट यो मत परिवर्तन गर्ने हिम्मत गर्दैछ भने अब उहाँको विरुद्धमा प्रश्न उठाएकै कारण त निर्णय परिवर्तन हुन्छ भन्ने कुरा त रहेन। तर फेरि पनि राष्ट्रिय स्वतन्त्र पार्टीले के चाहिँ प्रश्नसँग भनेको छ भने कोही कसैको व्यक्तिगत जीवनसँग जोडिएको उसको व्यक्तिगत कारणले ऊ दण्डनीय अपराधको भागीदार हुन्छ भने चाहिँ यसको जिम्मेवारी उसले लिनुपर्छ, दुई मत रहेन। त्यसपछि त कानुनी प्रक्रिया अगाडि बढिहाल्छ। जब कानुनी प्रक्रिया अगाडि बढ्छ भने त त्यो अनुसारकै प्रक्रियामा अगाडि बढ्नुपर्ने बाध्यता सिर्जना भइहाल्छ। तर प्रश्न उठाएकै कारण राष्ट्रिय स्वतन्त्र पार्टीले ओहो, सरकार पक्षले, प्रतिपक्षले, अन्य राजनीतिक दलले प्रश्न उठाए यार उहाँको बारेमा, उहाँको पारिवारिक जीवनसँग उहाँले कसरी खानुहुन्छ, कसरी उठ्नुहुन्छ, कसरी सुत्नुहुन्छ भन्ने विषयमा प्रश्न उठायो भनेकै कारणले हामीले यो निर्णय परिवर्तन गर्ने भन्ने त कुरै भएन नि। हामीले त यति धेरै प्रक्रिया पुरा गरेर तिनै जनताको मतबाट, अभिमतबाट सबै प्रक्रिया टुङ्ग्याएर सार्वजनिक गरेको उम्मेदवार हो नि त राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट। हस्, यहाँलाई पनि धन्यवाद।
हस्, धन्यवाद मान्यज्यू, धेरै धेरै धन्यवाद।
धन्यवाद।
हस्।